तपाईँ कस्तो मान्छे? तपाईँले चक्लेट तान्नु नै भएको रहेछ मुखबाट, होइन? त्यस पछाडि त अब मान्छेले सोच्ने बुझ्ने त त्यही त हो नि, होइन?
होइन, उसले नस्वीकारे पनि मलाई केही छैन, मलाई स्वीकार, मलाई टोक्यायो, मलाई राख भन्दिनँ कि म एक्लै काम गर्छु, खान्छु, मेरो छोराछोरीलाई म पढाउँछु, सरकारी स्कुलमै पढाउँछु।
आफ्नो श्रीमान हुँदा हुँदै श्रीमानसँग सल्लाह बिना हिँड्नु अलिकति तपाईँलाई उयो लाग्दैन?
नाइ यहाँ सुन्नु दाइ, मलाई धेरै टर्चर दिएको दिएकै गरेको थियो। अब त्यो
टर्चर दियो भने एउटा हुन्छ नि त, एउटा बाटो हुन्छ, क्लियर हुन्छ।
भन्नु
तपाईँले त्यत्तिकै श्रीमानसँग सल्लाह बिना हिँड्नु अलिकति हुन्छ, त्यो ठिक लाग्छ तपाईँलाई?
ठिक लाग्दैन। यहाँ सुन्नु, मलाई त्यो थाहा छ कि मलाई धेरै टर्चर दिन्थे र मैले लेबर काम पनि धेरै त्यहाँ गरेर खाएर बसेको।
तपाईँलाई सुन्नु न,
लास्टमा मलाई पैसै नदिएपछि
तपाईँको आमाज्यूले रङ्गे हात भेटेको हो कि होइन भन्नु त?
रङ्गे हात भन्नाले म बिरामी भएर बर्दिवास यहाँ काठमाडौँ आएर अनि पछि हामी सँगै गएको थियौँ, केटा र म गएको
होइन, त्यहाँ बर्दिवासमै सँगै सुतेको ठाउँमा तपाईँ र अर्को केटासँग भेटेको हो कि होइन तपाईँको आमाज्यूले?
भेटेको हो, तर त्यस्तो सँगै त्यस्तो नाङ्गो अवस्थामा त्यसरी भेटेको होइन कि।
तपाईँको श्रीमानले भिडियो कल गर्दाखेरि जे भए पनि एउटा कोठामा पराई पुरुष आउँदाखेरि श्रीमानको मनमा के बित्ला, जो विदेशमा छ होइन, ऊ 50 डिग्रीमा काम गरिरहेको छ, तपाईँकै लागि गएको, तपाईँकै बच्चाको लागि गएको हो कि होइन भन्नु त?
हजुर हजुर।
अनि किन त्यसो गर्नुभएको? अर्को पुरुष चाहिँ घरमा किन ल्याउनु भएको?
त्यो एउटा साथी थियो, साथी भएर मलाई हेल्प मात्रै गरेको, मलाई पैसा पाउँदैन।
सुन्नु न, साथी भए पनि जे भए पनि तपाईँलाई साथी चाहिन्थ्यो भने तपाईँले एउटा छोरी मान्छे बोलाउन सक्नुहुन्थ्यो होइन?
केही थिएन त्यो हामी।
तपाईँको जो भए पनि आफन्त अथवा तपाईँको आमा हुनुहुन्थ्यो होला, तपाईँको दिदीबहिनी हुनुहुन्थ्यो होला, उहाँलाई बोलाउन सक्नुहुन्थ्यो नि त। किन अनि अर्को पराई पुरुष चाहिँ बोलाउनु भयो त?
यहाँ सुन्नु दाइ, म एक्लै र ऊ एक्लै पनि थिएन कि, हामी दुईजना मात्रै थिएन, मेरो बहिनी पनि थियो त्यतिखेर, बुझ्नुभयो, बहिनी पनि थियो साथमा।
अनि एउटै कोठामा तपाईँको श्रीमानले भिडियो कल गर्दा देख्दाखेरि होइन के बित्छ होला उहाँको मनमा भन्नु त? तपाईँ आफै जवाब दिनु न, त्यत्रो 12-1 बजेसम्म भन्नु त। ठिक छ, अब जे भए पनि तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्नु त? ठ्याक्क लोकेसन भन्नु, भक्तपुर भन्नुहुन्छ अरे। हामीलाई पनि तपाईँको बार बार खबर आइरहेछ, हामीले तपाईँको लोकेसन पनि ट्रेस गर्दैछौँ कि तपाईँ अब भागेर भाग्नु सक्नुहुन्न। अब तपाईँ सम्पर्कमा आउनुभयो त्यो नै राम्रो कुरो हो। हरेक कुरा छलफल, समस्याको समाधान छलफलबाटै हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो घरमा आउनुहोला, छलफल गरौँ के हो कसो हो है त। कहिले आउनुहुन्छ घरमा भन्नु त?
त्यो मिडियाबाट त्यो ऊ हटाउनु भन्नु, म आउँछु।
त्यो के तपाईँको पछाडि बोल्ने मान्छे को हो, कुन केटा हो, कोसँग हुनुहुन्छ तपाईँ, कुन केटासँग हुनुहुन्छ?
हेलो,
हेलो,
मेरो ठुलो मोबाइल छैन, यहाँ भाइकोबाट मैले अहिले हेरेको, उसले हालेको रहेछ, त्यो भाइ बोल्नु भएको हो, रुमको भाइ।
भाइको नाम के हो?
हजुर,
भाइको नाम चाहिँ के हो? नढाँटिकन भन्नु न, क्लियर भन्नु न, तपाईँको भाइको नाम के हो, कहाँ बस्नुहुन्छ?
हेलो,
कमसेकम भाइ भनेपछि त थाहा होला नि त, तपाईँको माइती त होला नि।
मेरो आफ्नो भाइ होइन, यहाँ रुमकै भाइ हो कि, यहाँ समीर हो, समीर उसकै मोबाइलबाट मैले अहिले हेरेको, यस्तो यस्तो रहेछ त दिदी, तपाईँको फोटो हालेको रहेछ युट्युबहरूमा भन्नुभएको थियो नि, त्यही भएर अनि
नाम के हो? नाम के हो? घर कहाँ हो?
समीर के हो?
अहिले मैले नम्बर बोकेर।
समीर के हो उहाँको नाम?
हजुर,
उहाँको नाम के हो? समीर के हो? समीर के हो भन्नु न उहाँको नाम।
भुजेल।
समीर भुजेल। कहाँको उहाँ चाहिँ?
अब कहाँको हो मलाई थाहा भएन, यहाँ बस्ने भाइ हो।
भोलि भेट्छौँ हामी, भोलि।
ठिक छ, हामी तपाईँ काठमाडौँ कि भक्तपुरमा हुनुहुन्छ भन्दै हुनुहुन्छ, हामी अब यहाँबाट बाटो लाग्छौँ, तपाईँ जहाँ हुनुहुन्छ भोलि कल उठाउनु होला, हामी तपाईँलाई भेट्छौँ है।
हजुर,
हुन्छ, भेट्नुहुन्छ हामीसँग? भेट्नुहुन्छ कि भेट्नुहुन्न?
हुन्छ हुन्छ।
ठिक छ, त्यस भेटे पछाडि भिडियो हटाउने नहटाउने त्यस पछाडि कुरा गरौँला। अनि तपाईँले घरमा चाहिँ छोराछोरीलाई कल गर्दै हुनुहुन्छ कि गर्नु भएको छैन?
मैले कल गरेको छु, त्यहाँ एउटा छोरी पढ्नेको नम्बरमा फोन गरेको थिएँ, अस्तिको दिन बोलेको थिएँ, मम्मी कता हुनुहुन्छ भनेको थिएँ, नानी म यता काठमाडौँतिर छु, काम गरेको छु भनेर भन्यो। अनि कहिले आउनुहुन्छ भनेको थिएँ, अनि म आउँछु, म 15-16 गतितिर आइपुग्छु नानी
सुन्नु न, अब हामी भनेको होइन, अब तपाईँले जे हुनु गल्ती गर्नुभयो, श्रीमानसँग झगडा गर्नुभयो होला, त्यो तपाईँको पाटो रह्यो होइन। तर यसरी बच्चा बच्ची छोडेर, श्रीमानको घर छोडेर एउटा विवाहित महिलाले हिँड्नु अलिकति राम्रो हुँदैन। ठिक छ, तपाईँले आफ्नो गरी खानु पाउनु सक्नुहुन्छ, तर त्यसको पनि एउटा नीति नियम हुन्छ। हामी अब नीति नियम भएको देशमा बसेको मान्छे होइन, तपाईँलाई फ्रिडम बस्नु छ भने फ्रिडम बस्नु होला, तर एउटा श्रीमानसँग चाहिँ अब श्रीमान विदेश भएको समयमा यो मौका छोपेर तपाईँले हिँड्नु चाहिँ गलत गर्नुभयो क्या। ठिक छ, टर्चर दियो होला श्रीमानले, तपाईँले कुनै न कुनै विकल्प निकालेर होइन केही न केही उ गर्नु सक्नुहुन्थ्यो क्या। यसरी हिँड्नु अनि त्यसमाथि तपाईँको आमाजूले तपाईँलाई रङ्गे हात भेट्नु, यसमा त तपाईँलाई सरासर गलत देखिन्छ नि त
हो।
होइन। त्यही भएर ठिक छ, अब तपाईँले पनि तपाईँको कुरा राख्न पाउनुहुन्छ। अब तपाईँको कुरो के छ, हामी भोलि तपाईँसँग कुराकानी गर्छौँ होइन। अब उहाँले आरोप लाउनु भएको छ तपाईँको एउटा त्यो जोसँग कोठामा भेटिनुभयो उहाँसँगै जानुभएको छ, उहाँसँगै बस्नु भएको छ भन्ने खालको आरोप लाउनु भएको छ अरे, आरोप लाउनु भएको छ,
छैन छैन, उहाँसँग म गएको पनि छैन, बसेको छैन उहाँसँग।
उहाँसँग बस्नु भएको छैन। ठिक छ, हामी तपाईँलाई भेटेर
त्यो फोटो हामी सँगै बसेर खिचेको त्यो पहिलेकै फोटो हो।
अनि त्यो हामीसँग एउटा फोटो उपलब्ध छ नि, चुम्बन गर्दै गर्न लागेको फोटो, त्यो तपाईँको होइन र?
हजुर।
त्यो चुम्बन गर्न लागेको फोटो तपाईँको होइन र?
हो, त्यो फोटो मेरै फोटो हो, त्यो बहिनीले खिचेको हो।
कोसँग हो त्यो? त्योसँग त्यो चुम्बन गर्ने केटा चाहिँ कहाँको हो? भन्नु न, भन्नु केही छैन, तपाईँको कुरा राख्दा हुन्छ। अब यत्रो त कुरा भइसक्यो, भन्नु न, यत्रो कुरा आइसक्यो बाहिर होइन।
हेलो।
चुम्बन गर्दै गरेको फोटो तपाईँको बहिनीले खिचिदिएछ, अब के उद्देश्यले खिच्नुभयो थाहा भएन होइन। अब बा फोटो मात्र हो कि अब बा साँच्चीकै चुम्बनै हो कि, अब तपाईँ श्रीमानसँग साँच्चीकै नै अब नबस्ने नै हो कि, अथवा बस्ने हो भने मिलेर बस्ने पो हो कि के हो कसो हो, त्यो पनि भन्नुहोला।
हजुर।
अनि तपाईँको श्रीमानसँग जुन त्यो फोटो आएको छ नि श्रीमानसँग, त्यो चाहिँ के हो वास्तविकता?
हजुर।
चुम्बन गरेको हो कि होइन? गरेकै हो भने को केटा हो? तपाईँलाई मनपर्छ भने भन्नु, तपाईँहरूको बाटो क्लियर गर्नुपर्छ होइन। जे पनि अब छलफलबाट समस्या हुन्छ नि त।
हजुर।
भन्नु त त्यो फोटोमा भएको केटा चाहिँ के हो? उहाँसँग तपाईँको प्रेम सम्बन्ध हो कि अथवा के हो भन्नु त? त्यो केटा छ नि, केटा फोटोको बारेमा क्या, त्यो नक्कली हो कि सक्कली हो कि साँच्चीकै चुम्बनै गरेको हो कि अथवा फोटो मात्र हो कि?
हजुर।
म बोल्नु सक्नु भएन कि भोलि भेट्नु भन्नु न।
ठिक छ, अब तपाईँ बोल्नु सक्नु भएन यो विषयमा, हामी भोलि त्यहाँ आउँछौँ होइन। ठ्याक्क हामीलाई समय दिनु होला, किनभने हामी अब काठमाडौँमा आउँदैछौँ। भक्तपुरमा भन्नुभयो नि तपाईँले, भक्तपुर कुन ठाउँमा हो हजुर बसेको? हेलो,
होइन, उहाँले नभने पनि हामीले लोकेसन पत्ता लगाइसकेका छौँ।
सुन्नु भएन।
चियाबासी, चियाबासी।
चियाबासी,
अँ।
चियाबासी भक्तपुर।
हजुर।
ठिक छ, अब हुनु त अब तपाईँ ज्यादा लुकेर बस्नु पनि सक्नुहुन्न, किनभने तपाईँको लोकेसन हामीले ट्रेस गरिहाल्छौँ, कुनै न कुनै बेला तपाईँ पक्राउ परि नै हाल्नुहुन्छ होइन। लुकेर समस्याको समाधान हुँदैन, बरु सकेसम्म छलफलमा आउनुहोला, हामी तपाईँको कुरा राख्छौँ, के हो कसो हो तपाईँको सम्पूर्ण कुरा राखिसके पछाडि त अब अगाडिको प्रक्रिया चाल्ने होला नि त होइन।
हजुर।
के हो तपाईँ अब श्रीमानसँग नबस्ने हो?
अब खै अब श्रीमानले अब राख्दिनँ भने अब मैले सबै सुनिहालेँ। अब नबस्ने नै हो, बस्दिनँ म एक्लै कमाउँछु खान्छु, मेरो छोराछोरीहरू म आफै पढाउँछु।
छलफलको लागि आउनु पऱ्यो।
ऊ नाच्दैछन्, मलाई मेरो छोराछोरी साथमा हुनु पऱ्यो, त्यही हो।
ठिक छ, ठिक छ, होइन तपाईँको अधिकार छ छोराछोरीमाथि, तपाईँ र तपाईँको श्रीमान भएर बनेको बच्चाहरू हुन् होइन। जति बाउको हक हुन्छ त्यति आमाको पनि हक हुन्छ, तर तपाईँले कमाएर खुवाउँछु भन्नुभएको छ, त्यो चाहिँ अब तपाईँले आँट पुऱ्याउनु होला।
हजुर।
तर जे भए पनि यसरी लुकेर भागेर समस्याको समाधान हुँदैन होइन। तपाईँ छलफलमा आउनुहोला, तपाईँसँग हामी जहाँ हुन्छ त्यहीँ तपाईँलाई भेट्छौँ। तपाईँको पाए पर्ने ठाउँमा हामीलाई भन्नुहोला। भोलि छुट्टी छ कि छैन तपाईँको?
मेरो भोलि छुट्टी छैन।
छुट्टी चाहिँ कहिले हुन्छ तपाईँको?
छुट्टी त के छुट्टी, बिहान काम गर्नु जान्छु, दिउँसो एकछिन आउँछु, फेरि साँझ जान्छु।
ए के छ अनि चित्त बुझ्दो तलब त होला नि होइन तपाईँको?
हजुर?
चित्त बुझ्दो तलब होला नि त, छोराछोरी पाल्न सक्ने खालको तलब होला नि त।
अँ छ।
त्यति भएपछि त भइसक्यो। तपाईँको अब जुन घरमा काम गर्दै हुनुहुन्छ, कतिवटा घरमा गर्नुहुन्छ? एउटै घरमा त होला नि होइन कि अरू पनि दुई चारवटा घरमा गर्नुहुन्छ?
हजुर, एउटै हो।
एउटै घरमा गर्नुहुन्छ? ए त्यसो त उहाँहरूले पढाइदिनुहुन्छ होला नि त बच्चाहरू, कि तपाईँले पढाउन सक्नुहुन्छ?
आफै पढाउन सकिहाल्छु।
यता यहाँ बर्दिवासमा चाहिँ बच्चाहरू के स्कुलमा पढ्छन् कि बोर्डिङमा?
देउराली स्कुलमा पढ्छु।
स्कुलमा, सामुदायिक स्कुल हो? हेलो,
हजुर?
सामुदायिक स्कुल हो बच्चाहरू पढ्ने?
सरकारी, सरकारी स्कुल हो।
सरकारी, ठिक छ। अब तपाईँले लाँदा पनि त अब बोर्डिङमा त पढाउन सक्नुहुन्न होला, सरकारी नै पढाउने होला कि पढाउनुहुन्छ बोर्डिङमा?
सरकारीमै पढाउँछु।
सरकारीमै पढाउनुहुन्छ, ठिक छ। काठमाडौँको पढाइ राम्रै छ। कुन ठाउँमा पो हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो?
हजुर?
कुन ठाउँमा पो भन्दै हुनुहुन्थ्यो? काठमाडौँ कुन ठाउँमा?
यता चियाबासी।
चियाबासी भन्ने ठाउँ चाहिँ कहाँ रहेछ हौ? म त पहिलोपटक सुन्दैछु काठमाडौँको। यो कुन ठाउँमा पर्छ ठ्याक्क?
सूर्यविनायक कता हो? सूर्यविनायक, सूर्यविनायक।
सूर्य विनायक? ए भक्तपुर सूर्य विनायक। अँ याद आयो, तपाईँले अघि भक्तपुर भन्दै हुनुहुन्थ्यो, सूर्य विनायक चियाबासी। के अनि कसको घरमा बस्दै हुनुहुन्छ, कसको घरमा काम गर्दै हुनुहुन्छ?
अब भर्खरै आएको, अब एक महिना पनि पुगेको छैन म यहाँ आएको। अब कसको घर भन्ने, अब रुम लिएर बसेछु।
ए भाडा चाहिँ कति तिर्नुहुन्छ घरको?
हजुर?
घरमा भाडा चाहिँ कति तिर्नुहुन्छ? घरको भाडा के कति छ तपाईँको? घर भाडा हुन्छ नि, कोठाको भाडा चाहिँ कति छ भन्नु खोजेको। अब तपाईँको तलबले भ्याउँछ भ्याउँदैन त्यो बुझ्नु खोजेको।
4000 लिन्छ।
4000 लिन्छ भनेपछि तपाईँको 15-20 हजार त हुन्छ होला नि होइन तलब?
हुँदैन त्यति।
ए हुँदैन? अनि खानु त आफ्नै पर होला फेरि।
होइन, उतै खाना उतैतिर हुन्छ।
ए उहाँहरूले दिनुहुन्छ?
भोलि समय दिनु, हामीलाई भेट्नु भन्नु नि।
ठिक छ, हामी भोलि आउँछौँ कि, हामीलाई समय दिनु ल। म तपाईँलाई कति बजीसम्म काम गर्नुहुन्छ बिहान?
म 11 बजीतिर फोन गर्छु नि तपाईँलाई।
हुन्छ, केही छैन, 11 बजीतिर कल गर्नु। कल उठेन भने पनि म तपाईँलाई कल ब्याक गर्छु कि। अनि हामी भेटौँ समय मिलाएर होइन। हाम्रो पनि एकदम टाइम एकदम हामी पनि बिजी छौँ। अब तपाईँले भिडियो हेर्नुहोला, तपाईँलाई लागेको आरोपहरू सुन्नुहोला होइन। अब आरोप हो कि सत्य हो यो कुरा चाहिँ अब भोलि नै तपाईँले क्लियर गर्नुहोला, किनभने भिडियो राम्रोसँग हेरेर मात्रै जवाब दिनु है।
हजुर, मैले अहिले भिडियोहरू चाहिँ भाइकैबाट हेरेको, सबै मैले हेरिसकेँ। त्यो फोटो खिचेको पनि हो, मन्दिर हामी घुम्न गएको पनि हो। त्यस्तो त्यो बिहे सिहे गरेको, त्यस्तो सिन्दुर पोते त्यस्तो गरेको चाहिँ होइन। त्यो माला पूजा गरेर हामी निस्किँदा माला लगाएको हो।
ए माला पूजा लाएर, पूजा गरेर माला लगाएको।
हजुर।
ए त्यो फोटो खिच्ने चाहिँ त्यही केटा हो?
फोटो खिच्ने?
जस्तो त्यो चुम्बन गर्न आँटेको फोटो छ नि, त्यो चाहिँ त्यही माला लाउँदाखेरिको समयको हो?
हजुर।
ए त्यस्तो तपाईँहरू बिच अब हुन त अब सोध्नु मिल्छ कि मिल्दैन होइन। अब
मिल्छ मिल्छ, सोध्नु मजाले सोध्नु, के के सोध्नु मन छ सबै सोध्नु मिल्छ, सोद्धा हुन्छ।
त्यो जुन फोटो खिचेको त्यो एक्टिङ मात्र हो कि चुम्बनै गर्नु भएको? क्लियरली भन्नु है।
त्यो यस्तो थियो, उसले चक्लेट खाएको थियो, अनि हामी उता मन्दिर घुम्न गएको थियौँ, मेरो बहिनी पनि थियो। अनि बहिनीले भने तपाईँहरू यसरी फोटो खिच्नु त कस्तो देखिँदो रहेछ भनेर भन्यो। अनि मैले अँ यस्तो फोटो म खिच्दिनँ भनेर भने, खिच्नु म डिलिट गरिदिन्छु भनेर भन्यो। अनि खिचेको हो।
अँ
त्यो चुम्बन सुम्बन त्यस्तो केही होइन। अब केही होइन त के भन्नु, अब मुखामुख पुरै जोडिराखेको छ, हुन चाहिँ हो, तर त्यस्तो केही छैन।
मुख चाहिँ जोडेकै हो?
त्यो चक्लेट थियो क्या, उसको मुखमा चक्लेट थियो, अनि यसरी अनि हामीले खिचेको फोटो हो।
ए मुख तान्ने, मुखबाट मुखमा।